हिट नेपाल छिटो छिटो, छोटो तर साह्रै मिठो, यो हो हिट नेपालको हिट नेपाल छिटो छिटो। चलचित्र पोइ पर्यो कालेमा आखिर को हो त नायिका पूजा शर्माको श्रीमान? नायक सौगात मल्लको समेत इन्ट्री भएपछि यति बेला नायक आकाश श्रेष्ठ या नायक सौगात मल्ल को हो पूजा शर्माको श्रीमान भन्ने बारेमा दर्शकहरूमा दुविधा पनि रहेको छ। के सौगात मल्लको इन्ट्री भएसँगै पूजा शर्माको श्रीमान सौगात मल्ल भएका हुन् या नायक आकाश श्रेष्ठ नै हुन्? दर्शकहरूले आज यो बारेमा कुराकानी गर्दैछौँ र यो बारेमा थाहा पाउनुहुनेछ। नमस्कार, तपाईँलाई हिट नेपालमा धेरै धेरै स्वागत छ। आदरणीय दर्शकवृन्द, केही दिन अगाडिमा तपाईँलाई हामीले चलचित्र पोइ पर्यो कालेमा नायिका पूजा शर्मा र नायक आकाश श्रेष्ठले इन्ट्री गरेको भन्ने बारेमा जानकारी गराएका थियौँ, भिडियो नै देखाएका थियौँ र दर्शकहरूले अत्याधिक मात्रामा पूजा र आकाशको जोडी इन्ट्री भएसँगै सिनेमालाई प्रतीक्षा गरेको भनेर पनि उल्लेख गर्नुभएको छ। तर दर्शकवृन्द, अब अलिकति कहानीमा ट्विस्ट आएको छ। सिनेमामा अर्को एउटा जोडी पनि भित्रिएको छ। तपाईँलाई जानकारी गराउँ, यो सिनेमामा नायक सौगात मल्ल, नायिका सृष्टि श्रेष्ठको इन्ट्री भएको छ। नायक सौगात मल्ल र नायिका सृष्टि श्रेष्ठको इन्ट्री भएसँगै अब भने सिनेमाको लगभग लगभग टिम कम्प्लिट भएको छ र चलचित्रमा सोहित मानन्धरको पनि मुख्य भूमिका रहनेछ। अब तपाईँलाई जानकारी गराउँ, चलचित्र पोइ पर्यो कालेमा नायक सौगात मल्लको इन्ट्री भएपछि अब पूजा शर्माको श्रीमान को त? एकातिर सृष्टि श्रेष्ठ पनि छिन्, अर्कोतिर पूजा शर्मा पनि छिन्। दर्शक लाग्न सक्छ फिल्मको मुख्य हिरोइन को हो त भन्ने पनि लाग्न सक्छ। हामी तपाईँलाई यसको बारेमा क्लियर गर्दैछौँ। आदरणीय दर्शकवृन्द, हामीले बुझेअनुसार चलचित्रमा नायिका पूजा शर्माको श्रीमान, अझ भनौँ सिनेमाको टाइटल अनुसार पोइको भूमिकामा देखिँदैछन् सौगात मल्ल, जो पूजा शर्माको श्रीमानको भूमिकामा देखिँदैछन् र पूजा शर्मा र सौगात मल्लको जोडीलाई दर्शकले पर्दामा हेर्न पाउनुहुनेछ। तर यसो भन्दै गर्दा नायक आकाश श्रेष्ठको भूमिका के भन्ने पनि तपाईँलाई लाग्न सक्छ। नायक आकाश श्रेष्ठ पनि सिनेमाका मुख्य हिरो हुन्, तर तपाईँलाई हामीले यहाँ आकाश श्रेष्ठको भूमिका भने खुलाउन मिल्दैन दर्शकवृन्द, किनकि सिनेमाको छायाङ्कन नै सुरु भएको छैन। तर आकाश श्रेष्ठ र सौगात मल्लको बीचमा पूजा शर्माको विशेष गरी तपाईँले एउटा ट्विस्ट एन्ड टर्न देख्नुहुनेछ। त्यस कारणले गर्दा पनि चलचित्र पोइ पर्यो काले अब दर्शकहरूको लागि झनै प्रतीक्षामा रहनेछ। झनै इन्ट्रेस्टिङ पाटो भित्रिएको छ सिनेमाभित्र। सौगात मल्ल भित्रिएका छन् पोइ पर्यो कालेमा। हामीले बुझेअनुसार सौगात मल्लले पनि निकै चर्को पारिश्रमिक लिएका छन् सिनेमाको लागि र आकाश र पूजाले तपाईँलाई जानकारी गरौँ 18 लाख र 20 लाख लिएका थिए। तपाईँलाई हामीले केही दिन अगाडि भिडियो मात्र प्रस्तुत गरिसकेका छौँ। आज नै दर्शकवृन्द, नायक सौगात मल्लको इन्ट्री भएसँगै नायिका सृष्टि श्रेष्ठको इन्ट्री भएसँगै अब सिनेमा अझै कम्प्लिट भएको छ र नायक सौगात मल्लकै सिफारिसमा सृष्टि श्रेष्ठ इन्ट्री भएको भन्ने पनि हामीले बुझेका छौँ। तपाईँलाई थाहा नै छ, सृष्टि र सौगात यति बेला गहिरो प्रेम सम्बन्धमा छन् र गहिरो प्रेम सम्बन्धमा रहेको यो जोडी अब सिनेमाको पर्दामा एकसाथ पनि देखिँदैछ, जसले यसभन्दा अगाडि मासु भात भन्ने सिनेमामा पनि काम गरिसकेका छन्। दर्शकवृन्द, यसरी हेर्दा चलचित्र पोइ पर्यो कालेमा अब श्रीमानको भूमिकामा देखिँदैछन् पूजा शर्माको सौगात मल्ल भने सृष्टि र आकाश बीचमा कुनै कनेक्सन छ या छैन या पूजा र आकाश बीचको कनेक्सन के भन्ने बारेमा तपाईँले सिनेमाको छायाङ्कन सकेर ट्रेलर आएसम्म कुर्नुपर्नेछ। यो सिनेमा कार्तिकको 8 गते रिलिज गर्ने तयारी रहेको छ र जेठबाट यो सिनेमाको छायाङ्कन सुरु हुँदैछ। दीपक मनाङ्गेको निर्माणमा बन्न लागेको यो सिनेमालाई शिशिर राणाले निर्देशन गर्दैछन्। दर्शकवृन्द, सिनेमालाई फुल फर्म कमेडी कथामा बनाउने तयारी गरिएको छ र पोइ पर्यो काले अब कम्प्लिट भएको छ। तपाईँ सिनेमाको पर्दाभित्र नायक सौगात मल्ललाई पूजा शर्माको श्रीमान भएकोमा खुसी हुनुहुन्छ या आकाश श्रेष्ठ श्रीमानको रूपमा हुनुपर्थ्यो? तपाईँलाई के लाग्छ कृपया तपाईँले हिट नेपालको रिपोर्टमा कमेन्ट गर्नुहोला। तपाईँलाई यस्तै जानकारीहरू हामी छोटो छोटो तर मिठो मिठो तरिकाले प्रस्तुत गर्दै जानेछौँ। तपाईँलाई हिट नेपालको यो च्यानल पक्कै पनि मन परिरहेको छ भने कृपया तपाईँले हिट नेपालको च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। जे कुराहरू हिट छन् हिट नेपालमा त्यही कुराहरू मात्रै फिट्छन्।